दिदी, प्रचण्ड कस्तो खालको मान्छे हो? कहिले पनि हार्दैन त।
कुरा गर्छिस् त, प्रचण्डलाई हराउन कसैले पनि सक्दैन। तर प्रचण्डले राम्रो पनि काम गरेको छ अरे नि त।
छ रे? के गरे अरे?
छ रे, रे क्या रे रे।
रे रे?
अँ।
थाहा छैन।
हेर, अब यत्रो जेनजी आन्दोलन भयो, 24 घन्टामा सत्ता पल्टियो, त्यतिखेर पनि अरू नेताहरूको क्षतिबेती धेरै भयो होइन, तर प्रचण्डको त्यस्तो धेरै पनि भएन।
भएन?
त्यति धेरै नै अलिअलि अरूहरूको जसरी भएन।
खतरा मान्छे रहेछ त, आएदेखि हारेको पनि छैन रे होइन?
एकपल्ट जसरी अहिले घन्टीले सबै सत्ता पल्टाए जसरी नै होइन, यो प्रचण्डे उठ्दाखेरि चाहिँ एमाले, काङ्ग्रेस, अन्य पार्टीहरू लगायत सबै पार्टीहरूले हारेर माओवादीले मात्रै जितेको थियो अरे क्या त्यो टाइममा, प्रचण्डको टाइममा 62-63 सालको जुन जनआन्दोलनपछि अनि उहाँले मात्रै जितेर एक छत्र राज गरेको थियो अरे। अनि अहिले त्यसपछि चाहिँ यो स्वतन्त्र पार्टी घन्टीले जितिरहेको छ। अनि यस्तै भएको थियो र आज पनि प्रचण्ड यस्तो मान्छे हो कि आज पनि उहाँ हार्नु भएको छैन, पक्कै उहाँले राम्रो काम गर्नुभएको होला देशमा।
तर प्रचण्डलाई अलिक दुःख पनि छ के, उसको छोरीले हार्यो, आफ्नो साथी केपी।
त्यो चाहिँ हो।
केपीले हार्यो होइन?
त्यो उहाँले जुन जितेर माला लगाएर हिँड्दा पनि उहाँको त्यो अनुहारमा मलिनता भन्ने कुराहरू देखिन्थ्यो होइन। अनि त्यो पनि होला, साथीहरूले हारिरहेको छ, आफ्नो छोरीले पनि हारिरहेको छ, तर आफूले चाहिँ जितिरहेछ। अब फेरि पनि न केही हुने हो कि, फेरि पनि यस्तो आन्दोलन आउने हो कि, जेनजीहरू फेरि पनि उठ्ने हो कि, देश फेरि लथालिङ्ग हुने हो कि भन्ने डर पनि होला उहाँलाई होइन। तर मलाई यस्तो लाग्यो कि होइन, मलाई गर्व लाग्यो कि उहाँप्रति, नेपालमा एउटा यस्तो व्यक्ति हो, हार भन्ने कहिले पनि नभएको होइन।
हो नि।
म पनि त्यस्तै हो कि गाइस, के कुरा के हो?
दिदी खतरा।
भयो।
दिदी प्रचण्डको फ्यान रहेछ नि।
प्रचण्ड, फेरि प्रचण्डे लगी, ए भगवान्, म हो सबैको फ्यान।
केपीको फ्यान थियो, अब केपीले हारेर घामै लाग्दैन गाइजहरू, गाह्रो भयो। ल ल गाइजहरू।
न घाम लाग्छ न पानी पर्छ, के भएको के भएको। तर कुरा यस्तो हो नि, घन्टीले जित्नुमा म खुसी पनि छु नि, किन थाहा छ?
किन?
घन्टी भनेको मन्दिरमा झुन्डाइदिन्छ र त्यो कुराले कहिले पनि असर गर्दैन होइन। हामीले मन्दिर जाँदा पनि घन्टी टिङ्ग बजाएर भित्र छिर्छौँ नि, हाम्रा सबै कामहरू शुभ हुन्छन्। त्यसैले घन्टी एउटा भगवानको प्रतीक पनि हो, त्यसैले देशमा केही न केही हुन्छ। तर घाम हरायो।
त्यो त हो कि दिदी, तर हिजो तपाईँ एकदम पागल भएको थियो के, हिजोको आज तपाईँ चेन्ज हुनुभयो।
अरू कुरा त सबै ठिकै हो हेर होइन, जित हारको कुरा भनेको प्रचण्डले पनि राम्रै गर्यो, प्रचण्ड सरले। अनि केपी देउवा प्रचण्ड एउटै हो है, केपी शेरबहादुर कता गयो त्यो त मलाई थाहा छैन, तर घाम हरायो के।
3 मिनट पुग्यो। घाम हरायो।